इलाम, पाँचथर र ताप्लेजुङ जिल्लामा फैलिएका मेची, कन्काई, कमल, बिरिङ लगायतका नदीहरूको व्यवस्थापन गर्दै कृषि उत्पादन वृद्धि, बस्ती संरक्षण र दिगो जलस्रोत व्यवस्थापन गर्नु यहाँको मुख्य चुनौती रहेको छ।
1 बिघा 16 कट्ठा पर्छ। यहाँ 1 बिघा छ, 6 कट्ठा उहाँ छ, 10 कट्ठा अर्कै ठाउँमा छ। यो खोलामा नगिच नगिचमा छ।
त्यही चुनौतीलाई अवसरका रूपमा लिएर सिँचाई तथा जलस्रोत व्यवस्थापन आयोजना गैँडे झापाले नदी व्यवस्थापन, तटबन्ध निर्माण र बाढी जोखिम न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्दै आएको छ।
यो बाँध बन्दा हामीलाई धेरै सुविधा भइरहेछ। खोलाको डर भएन, खोलो आउँथ्यो दमदमी।
मेरो 2 नम्बर वार्डको तपाईँको कन्काई नदीको 6.5 किलोमिटर चाहिँ खोलाको मात्रै भाग पर्ने भएको हुनाले यो अहिले बाँध्दै गरेको चाहिँ 1800 मिटर हो। बालु योग्य जग्गा पनि निक्लिँदैछ यो बाँधले र यहाँका निर्भर रहनेछन् यो जनताहरू।
तटबन्धन हुँदाखेरि त यहाँ त अब किसानहरूको त जय हुन्छ नि, विश्वस्त भएर बस्ने, सुत्ने र खाने काम हुन्छ।
घर तोडेर भाग्नु पर्थ्यो। हामी त उता थियौँ, पूर्व थिए, बाँधदेखि पूर्व थिए हामीहरू। काट्दै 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 हाम्रो घर सर एकदम लगेर बर्बाद। अनि लास्टमा यहाँ बसे, यहाँ पनि आउन थाल्यो। अनि सरकारले तटबन्धको व्यवस्था गरिदियो र तटबन्ध गरेर जोगिया छु, अहिले चाहिँ एकदम राम्रो छ।
स्थानीय बासिन्दाका यी भोगाईहरूले तटबन्ध र नदी नियन्त्रणको आवश्यकता अझै स्पष्ट बनाउँछन्।
हामीले अहिले जुन तटबन्धको काम गरिरहेका छौँ, यसको डिजाइन पिरियडै 50 इयर्स रिटर्न पिरियडको लागि जुन गरिरहेका छौँ, त्यसले गर्दाखेरि 50 वर्षसम्म आउने जुन सबभन्दा बढी बाढी, ठुलो बाढी, त्यसलाई पनि थेग्न सक्ने गरी हामीले डिजाइन गरेका छौँ।
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पछाडि ताप्लेजुङ, पाँचथर, इलाम जिल्लामा रहेका खोला नदीहरूको व्यवस्थापन र लिफ्ट लगायत सतह सिँचाइहरूको चाहिँ अध्ययन, मर्मत सम्भार, विकास तथा व्यवस्थापन समेत यसको चाहिँ कार्यक्षेत्र विस्तार हुन आएको छ। साबिकमा रहेका झापा जिल्लाका मेची, बिरिङ, कन्काई, कमल र रतुवा मावा लगायत पाँचथर जिल्लाको हेवा र ताप्लेजुङ र पाँचथर जिल्लाको सिमाना भएर बग्ने कावेली नदीको समेत व्यवस्थापन तथा मर्मत सम्भार गर्नु रहेको छ। अहिले
ओभरअल भएका रिभर सिस्टममा हाम्रो 84वटा मध्ये अहिलेसम्म 22वटाको मात्रै डिपिआरहरू तयार छन् र केही चाहिँ प्लान वेमा गरेको छौँ र अन्यको चाहिँ डिपिआर तयारीको क्रममा छौँ। तथापि त्यहाँ पनि हामीले नदी नियन्त्रणको कार्य डिफ्रेन्ट वेबाट गरिरहेका छौँ।
नदी व्यवस्थापन र सिँचाइ हाम्रो नेपाल सरकारको प्रायोरिटीमा परेको छ। सिँचाइको लागि हामीले सिँचाइ नीति स्वीकृत गरेर त्यही नीति बमोजिम हामी चाहिँ अगाडि बढिराखेका छौँ र नदी व्यवस्थापनको पनि हामीले नदी व्यवस्थापन नीति स्वीकृत गरेका छौँ र त्यही नीति अनुसार चाहिँ हामीले आफ्नो काम कारबाहीहरू अगाडि बढाइराखेका छौँ।